जस्तै मटकाको आइटमदेखि, बिरयानीदेखि, तन्दुरीदेखि, रोटीदेखि यो चाहिँ बिर्तामोडमा अलिक अभाव भइरहेको ठाउँलाई परिपूरकको लागि नयाँ लुम्बिनी तन्दुरी खोलिएको छ। अब कुल 70-80 लाखको लगानीमा पहिलोचोटि लुम्बिनी तन्दुरी भनेर
रोटी।
लगायत एउटा छानामै सबै थोक पाइने, केही खोज्न अरू होटल जानै परेन,
सबै कुरा पाइन्छ। पर्दैन है।
खानाहरू पनि सबै पाइहाल्छ होइन।
खाना पाइहाल्छ। थकाली किचन त अब ब्रान्ड भइहाल्यो।
थकाली किचन त अब त्यो त ब्रान्डै भइगयो नि।
विगत बिर्तामोडमा विगत 14 वर्षदेखि म होटल व्यवसायमा छु। अगाडि सेन्टर पोइन्टदेखि सुरु भएर अहिले लुम्बिनीसम्म पुगेको छ। City Party Palace, Thakali Kitchen, Hotel Evan. यो व्यापार अलिक यहाँ बढी हुन्छ महसुस गर्छु। भोलिको दिन भाटभाटी नै आउँदैछ। प्रोबब्ली हेर्दाखेरि दुईवटा कुरा, थकाली किचन अलरेडी ब्रान्ड भइसकेको, मेरो आफ्नो ब्रान्ड बनाएको, लुम्बिनी बिर्तामोड विगत कहीँ नभएको र जुन तन्दुरी सन्दुरीको आइटम, मटकाको आइटम खोज्न भौतारी आएको थियो बिर्तामोडवासी, त्यसैलाई गएर दुईवटा बनाएर चलाएको त्यो हो।
त्यो चाहिँ हो।
स्टाफ 15 छन्
15 जना पनि कमै हुन्छ नि स्टाफ त अहिलेलाई चाहिँ पुगेको छ, पछिलाई चाहिँ।
अहिलेलाई। इन्डियन र नेपाली हो। इन्डियन फुड भएकोले इन्डियन करी आउँछ, नेपाली त अब मेरो थकाली किचन भएकोले त्यही गेस्टहरू आउँछ बिर्तामोडका।
यो कति हो बिर्तामोड?
थकाली त दिन सकिँदैन होइन, तर थकाली जिमु लगायतका सबै सामानहरू हालेर त्यही टेस्ट ल्याउन मात्रै खोजिएको। 100% थकाली मुस्ताङ जस्तो दिन सकिरहेको छैन बिर्तामोडमा, कसैले पनि दिन सकेको छैन। हामीले ट्राईमा छौँ। अब यो लुम्बिनी तन्दुरी र थकाली किचनमा चाहिँ त्यो दिउँ भन्ने हाम्रो कन्सेप्ट गाह्रो। र अहिलेलाई फिलहाललाई पोखराबाट एउटासँग कन्ट्र्याक्ट गरेर चाहिने सामानहरू मुस्ताङ आलुदेखि लिएर सबै कुराहरू दिएर अब चाहिँ 100% थकाली भगवान चोकमा बनाउँ, कहाँ पाइन्छ सबै थोक हालेको भन्दा यहीँ पाइन्छ भन्ने चाहिँ एउटा टार्गेट बनाउँ भन्ने सोचिएको छ। सर अहिलेलाई local chicken 400, mutton 450, veg 250।